कता जान लागेको यो केटो?
बाहिर जान लागेको के सुड्डो, पैसा देऊ न।
के गर्न चाहियो तँलाई पैसा? रुखमा फल्छ क्या पैसा टपक्क टिपेर दिनलाई? अहिले लकडाउनले गर्दा मेरो अफिस नि चलेको छैन, मेरो पैसा नि आएको छैन, झन् घर कसरी चलाउने हो भन्न छैन। किन चाहियो पैसा भन त, किन चाहियो?
साथीको बर्थडे छ के सुड्डो, एउटा दामी गिफ्ट हानिदिनु पर्यो के।
हुन्छन् तेरो साथीका बर्थडे, पुकार खान भन्न, सिधै पुकार खान भनेर भन, त्यो बरु दिउँला मैले पैसा। जसको तिनवटा साथी छैन त्यसको 365 दिनै साथीको बर्थडे, पैसा त ल छ ल छ।
सिधै दिन्न भन न सुड्डो, बिहान बिहान कुन मुडमा हिँडिरहेको थिएँ पुरा बिर्साइदिरहेको यार सुड्डोले। दिने भए देऊ सुड्डो, नत्र म तिम्रो नामको दोस्रो खाता बनाएर उधारो ल्याइदिन्छु नि।
नालायक, दिमागको थोपो छैन। अब कमाएर बाउको उधारो ऋण तिर्ने बेला भए, मैले झन् उल्टै उधारो ल्याउँछु भन्दो रहेछ।
आ यो कन्जुस सुड्डो, एउटा छोरालाई पनि पैसा पुर्याउन सक्ने होइन, त्यो पैसा पुर्याउन नसक्नेले किन जन्माइरह होला के?
मैले यत्रो जम्मारेको सबै सम्पत्ति मेरो लागि हो र बाबु? म मुर्दा लिएर जान्छु, म त्यही पनि बुढो भइसक्यो, तेरै लागि के होस्, मैले त बेलामा दुःख पाएँ तैँले नपाएस् भनेर पो मैले यसरी जम्मा गरेको त, बचत गर्न सिकेँ।
ए फेरि सुड्डोको लेक्चर सुरु भयो यार। बल्ल बल्ल यो लकडाउनले गर्दा कलेज बन्द भएर लेक्चर सुन्नु परेको थिएन, फेरि सुड्डोले लेक्चर सुरु गर्यो।
ल मैले तँलाई पैसा त दिउँला, तर मैले तँलाई त्यहाँभन्दा अघि केही प्रश्न गर्छु, तिनीहरूमध्ये कुनै एउटाको भए नि सही उत्तर दिन पर्छ नि फेरि।
सोध नि त सुड्डो।
ल अब प्रश्न ध्यान दिएर सुन, तेरो लागि प्रश्न छ। एउटा गधा र एउटा कुकुर खैरेनीबाट बुटोलसम्मको लागि सुरुमा खैरेनीबाट तिनीहरू मुत्दै सँगै हिँडे, बुझेको नि होइन? सँगै हिँडे, बुटोल पुग्दासम्म ती दुईटा मध्ये तेरो दिमागमा कुनले बढी मुत्यो ल भन त?
ल सुड्डोले 2 वर्षको बच्चालाई जस्तो क्वेसन गरिदिरहेको छ यार। म त ठुलो भइसकेँ नि सुड्डो, 12 क्लासमा पढ्छु मैले, मलाई पनि त्यस्तो क्वेसन गर्ने हो त, त्यही नै एन्सर दिन्छु। ल सुन, अब त्यो पढे अनुसार हेर्ने हो भने गधाको चाहिँ शरीर अलि ठुलो हुन्छ, कुकुरको चाहिँ अलि सानो हुन्छ, अनि गधाले अलि धेरै पानी पनि खान्छ, कुकुरले अलि कम खान्छ। त्यसो हुँदा पक्कै पनि गधाले नै बढी मुत्नुपर्छ सुड्डो।
जाने रहेछस्, जाने रहेछस्, खुब जाने रहेछस्। मैले छोरालाई धेरै नै पढाएको रहेछु, मेरो छोरो एकदम जान्ने रहेछ। बेवकुफ, तेरो दिमागमा त्यही गधाको पिसाब भरिरहेको क्या हो? मैले प्रश्न के भन्थेँ ध्यान दिएर सुनिनस्? मैले भनेको थिएँ कि तेरो यो दिमागमा केले बढी मुत्यो भनेर, बाटामा मुत्यो होइन नालायक। ल अब दोस्रो प्रश्न सुन। प्रश्न के छ भन्दा, एउटा बाख्राको पठेक्रोलाई पहिरोको बिचमा लगेर झार दिँदा त्यो बाख्राले के गर्छ? ल भन त, तेरो भागले दिमाग लगाएर।
अघि नैको त्यो घोकन्ते पाराको एन्सरले भएन कि सुड्डो, अब चाहिँ म राम्रो सोचेर एन्सर दिन्छु क्या सुड्डो होइन। अब त्यो बाख्रालाई भिरमा लगेर झार दिने भने पक्कै पनि त्यो पहिरोले बगाइदिएको हुनुपर्छ सुड्डो होइन, या त फेरि बाख्रा भागेको हुनुपर्छ सुड्डो।
थुक्क, ए आफ्नै पो हातमा थुकेछु। थुक्क तेरो दिमाग। मैले क्वेसन के गर्छु भन्दाखेरि बाख्रालाई, बाख्राको पठेक्रोलाई घाँस के घाँस, झार भनेको घाँस हो, त्यो लगाएर दिँदा के गर्छ? खान्छ नि उल्लु।
ल सुड्डोले पहिले क्वेसन गर्ने बेलामा नै क्लियर पाराले क्वेसन गर्नु पर्थ्यो नि त, त्यो झार झुर भन्ने मलाई के थाहा त, सिधै घाँस भनिदिएको भए मैले बुझिहाल्थेँ त। अनि झुक्क्याउनलाई सोल्टीले झार भनिदिइरहेको छ यार घाँसलाई पनि। अब अर्को क्वेसनमा चाहिँ त्यस्तो झ्याली गर्ने होइन नि। ल अर्को क्वेसन गर त सुड्डो।
ल अब तेस्रो प्रश्न सुन है। प्रश्न के छ भन्दाखेरि, एक माना मकै भुट्दा दुई माना हुन्छ भने दुई माना भुट्दा कति हुन्छ? चार। चार माना भुट्दा आठ, आठ माना भुट्दा 16, 16 भुट्दा 32, 32 भुट्दा 64। त्यस्तै गरी एउटा मकै भुट्दा कति हुन्छ ल भन त बाबु?
2 हुन्छ सुड्डे, 2 हुन्छ। ल 2000 पाऊँ त।
यो दिमाग हराएको केटो, तिनवटा क्वेसन सोद्धा एउटा नि मिलाउन सकिनस्। पाइनस् तैँले पैसा, अब मैले तँलाई दिन्न पैसा।
तिमीले दिनै पर्दैन नि सुड्डो, मैले अलरेडी 2500 लिगिसकेछु।
के रे तँलाई आराम गर।
Hello guys, हाम्रो भिडियो यहाँहरूले हेर्न सक्नुभयो, कस्तो मान्नुभयो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
Hello guys, भिडियोमा धेरैभन्दा धेरै लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नु होला।
धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला।
Keep supporting us.
धेरैभन्दा धेरै सब्सक्राइब पनि गरिदिनु होला, सेयर गरिदिनु। बाई।
बाई।